दर्शकवृन्द, मेयर बालेन शाहले फेरि पनि एकपटक जनताको मन जित्ने काम गरेका छन्।
यो एम्बुलेन्ससँगै ग्रामीण भेगमा बस्ने जो नागरिकको पनि स्वास्थ्यको सुरक्षा चाहिँ राम्रो भएको छ। तपाईँ मार्फत काठमाडौँ महानगरपालिका र मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उदीयमान नेतृत्वको रूपमा बालेनजी जो आउँदै हुनुहुन्छ, यस्ता कामले उहाँलाई अझै बढी प्रश्रय गरेर लान्छ।
केन्द्रीय सरकारले प्रदेश सरकारले नचिनेको ठोरीलाई बालेन शाहले चिन्यो भनेर चाहिँ म उहाँलाई चाहिँ बहुत धन्यवाद दिन चाहन्छु।
उहाँले एउटा हाम्रो लागि त भगवान एउटा गड हो भनेर पनि महसुस गरेका छौँ हामीले बालेन शाहलाई। जसले जीवनदान दिन्छ त्यो भगवान भयो नि, जसले जीवन चाहिँ सेभ गर्छ उसले त ऊ त भगवान नै हो नि।
काठमाडौँ महानगरपालिकाले राजधानी मात्र होइन, देशका विकट क्षेत्रहरूमा पनि एउटा मानवताको सन्देश, मानवीय सुरक्षाको सन्देश दिइरहेको छ। यसरी एम्बुलेन्स पाउँदै गर्दा, मानिसको जीवन बच्दै गर्दा जो जसले यो एम्बुलेन्स पाउनु भएको छ उहाँहरू पनि धेरै खुसी हुनुभएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
हामीले महानगरपालिकाले एम्बुलेन्स दियो जस्तो यहाँबाट हामी पाउँछौँ भने त्यहाँको मान्छे खुसी उत्साह जहिले पनि जम्मा युट्युबमा हेरिराख्ने, कहिले चाहिँ यसको वितरण हुन्छ। बिहानदेखि अहिले हामी चाहिँ लगभग धेरै फोन आइसकेका छन्, कतिखेर पाउनुभयो कि पाउनु भएन भनेर एकदम चाहिँ खुसीका साथ भन्नुहुन्छ।
दर्शकवृन्द, यो गाडी मात्र होइन, यो जीवन रक्षाको कवच हो।
दुई चारवटा चाहिँ गर्भवती आमा र सुत्केरी आमाको ज्यान समेत गएको, अकालमा मृत्यु भएको हुनाले हामीले चाहिँ मान्छेको ज्यानको मानवीय क्षति हुनबाट बचाउने जो then गर्नुभएको छ, योगदान गर्नुभएको छ, उहाँको यो योगदानले त मान्छेको चाहिँ उहाँले एउटा हाम्रो लागि त भगवान एउटा गड हो भनेर पनि महसुस गरेका छौँ हामीले बालेन शाहलाई।
एम्बुलेन्स पाएँ व्यक्तिगत तर्फबाट र सोताङको तर्फबाट, सोताङवासीको तर्फबाट, सोलु जिल्लाको तर्फबाट महानगरलाई धन्यवाद भन्छु।
र काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा धनी गाउँपालिकाले चाहिँ एउटा ग्रामीण भेग कमजोर स्थानीय तहलाई चाहिँ मद्दत गर्ने चाहिँ एउटा असल एउटा अभ्यास संस्कारको सुरुवात गरेको छ। यसले चाहिँ लिम्चुमुङ गाउँपालिकाको जनतालाई चाहिँ धेरै राम्रो भएको छ।
महान कार्यको जुन थालनी भएको छ, निश्चित नै यहाँहरूको मापदण्ड अनुसार बोक्रा नरसिंह गाउँपालिका स्वास्थ्यमा फड्को मार्नेछ भनेर भन्छ।
नेपालका दुर्गमभन्दा दुर्गम क्षेत्रहरूमा पनि पठाउनको लागि अहिले काठमाडौँ महानगरपालिकाले यहाँ एम्बुलेन्सहरू राखेको छ। देशका दुर्गम क्षेत्रहरूमा 35वटा एम्बुलेन्स अहिले महानगरपालिकाले वितरण गरिरहेको छ।
काठमाडौँ महानगरपालिकाले नीति तथा कार्यक्रममा समावेश गरेर 80-81 को बजेट तथा कार्यक्रममा समावेश गरेर दुर्गममा रहेका गाउँपालिकाहरूलाई एम्बुलेन्स वितरण गर्ने कार्यक्रम स्वीकृत भएको थियो र त्यो चाहिँ विभिन्न किसिमको सातैवटा प्रदेशबाट अत्यन्त दुर्गम जसको आन्तरिक स्रोतहरू नभएको असाध्यै दुर्गममा रहेका र मागका आधारमा उनीहरूले मागका आधारमा संस्थाहरू गाउँपालिकाहरू छनौट भएको र त्यो छनौट भएका गाउँपालिकाहरूलाई चाहिँ अब विभिन्न महानगरपालिकाले एम्बुलेन्स खरिदको लागि टेन्डर गर्ने प्रक्रिया गर्दै जाँदाखेरि टेन्डरको प्रक्रिया लामो हुँदै जाँदा अहिले यो आर्थिक वर्षमा आएर बल्ल 82-83 आएर अहिले हामी वितरण गर्न सक्यौँ र अहिले चाहिँ यो सम्बन्धित गाउँपालिकाहरूले आजबाट यो एम्बुलेन्स बुझेर लानुहुनेछ। र
महानगर देशको राजधानीमा भएको मुटुको ठाउँको स्थानीय सरकार हो। त्यसै कारणले दूर दराजमा रहेका ग्रामीण बस्तीका सहरहरू पनि हाम्रै हुन्, किनभने रोल्पा रुकुमदेखि सोलुको मान्छे पनि यहाँ आएर बसेको छ, यहाँ घर बनाएको छ, डेरा बसेको छ, जब गरेको छ, सबैले कर तिरेको छ यहाँ महानगरमा। त्यसैले यहाँ सम्पन्न छ महानगरपालिका। त्यसैले म देशैभरि उदार हुनु पर्यो, अझै फराकिलो हुनु पर्यो, एकदम कन्सेप्टलाई चाहिँ डेभलप गरेर जानु पर्यो, चिन्तन मनन 24 घन्टा गर्न पर्यो, 18 घन्टा खटेर काम गर्नु पर्यो, त्यसले अरू बढी राम्रो प्रभाव जमाउँछ।
भनेको महानगरको दिल अझ उदार हुनुपर्छ,
उदीयमान नेतृत्वको रूपमा बालेनजी जो आउँदै हुनुहुन्छ, यस्ता कामले उहाँलाई अझै बढी प्रश्रय गरेर लान्छ।
धेरै नै अर्थपूर्ण छ यो। हाम्रो चाहिँ पहिले गाविस हुँदाखेरि चाहिँ एउटा एम्बुलेन्स भारतीय दूतावासबाट आएको थियो। त्यो युज गर्दा गर्दा चाहिँ एकदम जीर्ण भएर कामै नलाग्ने स्थितिमा चाहिँ एक डेढ वर्षबाट हाम्रो धेरै कठिनाइ स्थिति थियो।
भनेको अहिलेको अवस्थामा एम्बुलेन्स विहीन गाउँपालिका थियो।
विहीन गाउँपालिका थियो, बिग्रेर एकदम समस्या भएर अनि जन नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दा अब बलेरोहरूमा आउनुपर्ने अनि गाउँपालिकालाई पनि आर्थिक रूपमा भार भइरहेको थियो। त्यो बेला चाहिँ यो गाउँ के अरे काठमाडौँ महानगरपालिकाले जुन एक अफर ल्यायो, एउटा नेपालको सङ्घीयता भनेकै समन्वय सहकारी सहअस्तित्वको कुरा छ र काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा धनी गाउँपालिकाले चाहिँ एउटा ग्रामीण भेग कमजोर स्थानीय तहलाई चाहिँ मद्दत गर्ने चाहिँ एउटा असल एउटा अभ्यास संस्कारको सुरुवात गरेको छ। यसले चाहिँ लिम्चुमुङ गाउँपालिकाको जनतालाई चाहिँ धेरै राम्रो भएको छ। अहिले भर्खरै हाम्रो लिम्चुमुङ एलबी कार्की लिम्चुमुङ अस्पताल चाहिँ स्वास्थ्य बिमा सुरु भएको छ र त्योसँग एम्बुलेन्स आउनु भनेको चाहिँ लिम्चुमुङ चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ आमूल परिवर्तनको दिशामा अगाडि बढिसक्यो।
महान कार्यको जुन थालनी भएको छ, निश्चित नै यहाँहरूको मापदण्ड अनुसार बोक्रा नरसिंह गाउँपालिका स्वास्थ्यमा फड्को मार्नेछ भनेर भन्छ।
यो एम्बुलेन्स तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाले ठोरीलाई दिनुभन्दा नि तपाईँको केन्द्रीय सरकारले प्रदेश सरकारले नचिनेको ठोरीलाई बालेन शाहले चिन्यो भनेर चाहिँ म उहाँलाई चाहिँ बहुत धन्यवाद दिन चाहन्छु। किनभने ठोरीमा एम्बुलेन्स त नभएको होइन, ठोरीमा तपाईँको 3टा एम्बुलेन्स सब वाहन पनि थियो, तर पुरानो भइसकेको कारणले गर्दाखेरि हामीले हाम्रो पनि यहाँ यस्तो विकट ठाउँमा केही रिपोर्ट बनाएर पठाउन परिहाल्छ कि भन्दाखेरि आज छनौटमा ठोरीलाई पर्दाखेरि एउटै खुसीको कुरा के छ भने ठोरीलाई कमसेकम केन्द्रीय सरकार, हिजोको केन्द्रीय सरकारले, प्रदेश सरकारले कुनै पनि कुराहरूमा अहिलेसम्म चाहिँ नियमित आउने बजेटभन्दा अर्को कुनै सहयोग नगरेको अवस्थामा आज काठमाडौँ महानगरपालिकाले यो ठोरीको नाम मात्रै लिइदिँदाखेरि र एम्बुलेन्स उपलब्ध गर्दाखेरि यो ठुलो कुरा भयो जस्तो भइरहेछ कि गर्व लागिरहेछ।
हजुर कहाँदेखिबाट आउनुभयो, हजुरको परिचय अलिकति डिटेलमा भन्नुहोस्।
म कालीकोट जिल्ला सान्नी त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष म बसन्त बहादुर बुढा। जुन यो महानगरपालिकाले हामीलाई चाहिँ एम्बुलेन्स दिने सान्नी त्रिवेणीको हाम्रो वडा नम्बर 2 मै के अरे त्यो स्वास्थ्य चौकीमै जाने भएकोले हामी चाहिँ आफै नै आएको र त्यसमा चाहिँ म आफै पनि के अरे जनप्रतिनिधि भएको र के अरे म आफै पनि ड्राइभिङ गरेर आफै चाहिँ म वडा अध्यक्ष पनि स्वयं आफै ड्राइभिङ गरेर म चाहिँ लिने यहाँले।
अहिले चाहिँ बिरामी भएको अवस्थामा चाहिँ के गर्नुहुन्थ्यो?
हामीले चाहिँ त्यहाँको पर्सनल चाहिँ के अरे बोलेरोहरू गाडीहरू अनि त्यसपछि त्यहाँको पब्लिकहरूको हामी चाहिँ युज गरेर अहिले चाहिँ हामी चाहिँ त्यसबाट सञ्चालित गरेर बिरामी लैजाने त्यसरी चाहिँ गराएको छौँ।
भनेको व्यक्तिगत गाडीहरू प्रयोग, निजी गाडीहरू प्रयोग गर्नुहुन्थ्यो होइन?
हजुर, निजी गाडी हजुर प्रयोग गरेर हजुर।
अब यो एम्बुलेन्स जुन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा तपाईँहरूलाई आउँदैछ, यसले कतिको मायने राख्छ तपाईँहरूलाई?
एकदम चाहिँ हामी अहिले पनि यो धेरै जे होस् पहिलाबाट हामीले महानगरपालिकाले एम्बुलेन्स दियो जस्तो यहाँबाट हामी पाउँछौँ भने त्यहाँको मान्छे खुसी उत्साह जहिले पनि जम्मा युट्युबमा हेरिराख्ने, कहिले चाहिँ यसको वितरण हुन्छ। बिहानदेखि अहिले हामी चाहिँ लगभग धेरै फोन आइसकेका छन्, कतिखेर पाउनुभयो कि पाउनु भएन भनेर एकदम चाहिँ खुसीका साथ भन्नुहुन्छ।
ए भनेको गाउँपालिका बासिन्दाहरूले फोन गर्नुहुन्छ, स्थानीयहरूले?
हजुर,
ठुलो कुरा त होइन, एउटा एम्बुलेन्सै दिएको हो एउटा महानगरपालिका, तपाईँहरू जस्तै एउटा स्थानीय सरकारको प्रतिनिधिले उहाँको नेतृत्वमा यो बाँडिरहँदाखेरि हेर्नु त यति सानो कामले नि त्यति खुसी मिल्दो रहेछ नि गऱ्यो भने त होइन?
किनभने एउटा माथि एम्बुलेन्स जाँदै गर्दा हामीले चाहिँ के खुसी हुन्छ भने त्यो हामीले जुन कि पहाडको बाटो उकाली ओह्राली चढ्नुपर्ने जुन कि एम्बुलेन्स त्यसरी हामी चाहिँ जम्मा एक मात्रै हाम्रो पालिकामा चल्ने भइसकेपछि त्यसरी गर्दा पनि खुसी। तर हेर्दाखेरि एउटा एम्बुलेन्स भन्ने हुन्छ, तर हाम्रो लागि एकदम ठुलो गौरवको अथवा हामीले चाहिँ प्राप्त गरेको ठुलो चाहिँ पालिकाले चाहिँ महसुस गरे।
काठमाडौँ महानगरपालिकाको सौजन्यमा अहिले लिम्चुमुङ गाउँपालिकाले पनि एम्बुलेन्स पाएको छ। लिम्चुमुङसँगै देशभरको ग्रामीण भेगको स्थानीय तहहरूले पाएको छ। यो एम्बुलेन्ससँगै ग्रामीण भेगमा बस्ने जो नागरिकको पनि स्वास्थ्यको सुरक्षा चाहिँ राम्रो भएको छ। तपाईँ मार्फत काठमाडौँ महानगरपालिका र मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बालेनहरूको खुलेर प्रशंसा गर्न फेरि पार्टी नेतृत्वबाट दबाब आउला नि।
मैले प्रशंसा गर्न तारिफ योग्य सबै भनेको छुइनँ। 753 भित्र एक नम्बरमा राख्दा मै हुँ। मैले कसैलाई धेरै म गन्ने पक्षमै छुइनँ।
छैन।
म खुल्ला चौतारीमा मैले गरेका कामसँग म ओपन च्यालेन्ज छ मेरो कामको हिसाबले। मैले त्यो ठाउँमा बसेर गरेका काम र यो ठाउँमा बसेर गरेका काम अथवा अरू कुनै सम्पन्न ललितपुर होला, पोखरा होला, विराटनगर, जहाँसो पनि म एक नम्बर पात्र हुँ भन्ने कुरामा मेरो यो गफ होइन।
एक नम्बर तपाईँ नै हो।
फेरि म कम्प्यारिजन गरेर तुलना गरेर म त्यो भिड्न देखाउन तपाईँहरू चाहिँ मिडियाकर्मीले मेरो स्वागत छ, आउनु सोलुखुम्बुमा।
एकदम।
म दीर्घबहादुर नेपाली, सानो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1, मेरो घर चाहिँ वडा नम्बर 1 मा पर्छ। म अहिले चाहिँ स्वास्थ्य चौकी हकुमा कार्यरत भएको करिब चाहिँ 30औं वर्ष भयो, 30औं वर्ष रनिङमा छु। गर्भवती आमा र सुत्केरी आमाको ज्यान चाहिँ अकालमा चाहिँ मृत्युबाट बच्न सक्छ र नवजात शिशु र अन्य 5 वर्ष मुनिका बालबालिकाहरूको ज्यान जोगाउनलाई हामीले चाहिँ अब यातायातको साधनमा सबभन्दा चाहिँ एउटा सहज हुने, सरल हुने र छिटो छरितो पुर्याउने साधन भनेको एम्बुलेन्स। दुई चारवटा चाहिँ गर्भवती आमा र सुत्केरी आमाको ज्यान समेत गएको, अकालमा मृत्यु भएको हुनाले हामीले चाहिँ मान्छेको ज्यानको मानवीय क्षति हुनबाट बचाउने जो then गर्नुभएको छ, योगदान गर्नुभएको छ, उहाँको यो योगदानले त मान्छेको चाहिँ उहाँले एउटा हाम्रो लागि त भगवान् एउटा गड हो भनेर पनि महसुस गरेका छौँ हामीले। बालेन शाहलाई भगवान् जस्तो मानेर
भगवान देवत्वकरण गर्न मिल्ला एउटा एम्बुलेन्सले?
होइन, किन गर्न नपाउनु, मान्छेको एउटा जिन्दगी जोगिन्छ भने चाहिँ बालेन शाहले यो चाहिँ हस्तान्तरण गरिसकेपछि त चाहिँ मलाई भगवान्भन्दा पनि अरू ठुलो को हुन्छ र?
जसले जीवनदान दियो त्यो भगवान भयो।
जसले जीवनदान दिन्छ त्यो भगवान् भयो नि, जसले जीवन चाहिँ सेभ गर्छ उसले त ऊ त भगवान् नै हो नि। हाम्रो लागि त भगवान् त अरूले चाहिँ कतैबाट सेभ गर्दैनन्,
भोलिको दिनमा काठमाडौँ महानगरपालिका एउटा जनप्रतिनिधि बालेन शाहको भूमिकाबाट जसरी एम्बुलेन्स प्राप्त गर्नुभएको छ, यसको सही सदुपयोग हुनेछ।
सही सदुपयोग हुनेछ। र त्यहाँको चाहिँ व्यवस्थापन समिति, त्यहाँको पालिकाको मेम्बरहरूले, पालिकाको एउटा स्थानीय सरकारले पनि स्वास्थ्य चौकी हकुले मात्र एम्बुलेन्स नपाएर यो पालिका पूर्ण रूपमा एउटा सिङ्गल रूपमा एउटा पालिकाले पाएको छ भन्ने महसुस गरेका छन्।
नेपाल सरकारकै नीति नियम अनुसार विपन्न परिवार, विपन्न नागरिकको परिवारलाई वडाबाट प्रमाणित गरी नियम प्रक्रिया अनुसारका कागजात पुरा गरेपछि काठमाडौँभित्रका सबै अस्पतालमा, यो देशैभरिकामा हो, तर काठमाडौँभित्र चाहिँ यो महानगरले पनि इनिसिएसन लिएर जो निर्णय गरेर वेबसाइटमा हालेको थियो, तदनुकूलको 10% सेवा उपलब्ध गराउन यहाँका अस्पताल तयार छैनन्। मैले दुईटा अभ्यास गरिसकेँ। बल्ल बल्ल झगडा गरेर यो जेन्जी मुभमेन्टको दिन नै एउटा दलितलाई मैले एउटा अस्पतालमा चाहिँ जोड जुलुम गरेर मान्छे त्यहाँ छोडेर हिँड्नुहोस्, उपचार गरेन भने भनिराख्नुहोस्, मारे हत्ते पाले पुण्य, हाम्रो उपचार छैन, छोडेर गएँ भनेर छोड्नुहोस्, त्यसको जिम्मा म लिन्छु। यहाँ अहिले कर्फ्यू छ, कर्फ्यू खुलेपछि त्यो अस्पतालसँग आएर त्यसको निरूपण गर्ने काम म गर्छु भनेर सम्म मैले भन्न पर्यो। महानगरले, स्वास्थ्य महाशाखाले, प्रमुख दीपक केसीजी हुनुहुन्छ, उहाँ इनिसिएसन राम्रो लिनुहुन्छ, तर अस्पतालले त्यसलाई अर्थपूर्ण ढङ्गले काम गर्न सकेको छैन। यो कुरालाई नीतिमा डालिसकेपछि, हुन त यो सरकारी नेपाल सरकारकै कार्यक्रम हो, तर महानगरले जुन आफ्ना अस्पतालहरूभित्र कति 44 कि कतिवटा अस्पतालमा त्यो व्यवस्था गर्ने भनेको छ, त्यसलाई अनुगमन र कार्यान्वयन बलियोसँगले गर्नका लागि अत्यन्तै तत्काल आवश्यकता छ।
त्यो अनुगमन गर्नु पर्यो।